जयमसीह तपाईँहरूलाई म आज तपाईँको दया जीवनभन्दा श्रेष्ठ भन्ने भजनमा कोरसमा तपाईँहरूलाई म सिकाउनेछु। विशेष गरी कर्ड सिकाउनेछु। तपाईँलाई PDF फाइलहरू चाहिन्छ भने तपाईँले मैले तल लिङ्क दिएको हुन्छु यो भिडियोको तल, तपाईँले त्यहाँ गएर PDF file download गर्न सक्नुहुनेछ। अनि तपाईँले त्यहाँ वेबसाइटमा मैले राखिदिएको हुन्छु, तपाईँले त्यहाँबाट PDF file download गरेर तपाईँले आफूले चलाउन पनि सक्नुहुनेछ। विशेष गरी म तपाईँलाई आज तपाईँको दया जीवनभन्दा श्रेष्ठमा कुन कुन कर्ड प्रयोग भएको छ भने म बारेमा सिकाउनेछु। तपाईँहरूलाई पनि थाहा भएकै हुनसक्छ कतिपय कर्डहरू तपाईँले प्रयोग गर्नुभएको र मैले प्रयोग भएको अलिकति फरक हुनसक्छ। म चाहिँ तपाईँलाई जी मेजरबाट तपाईँलाई सिकाउनेछु। तपाईँको दया जीवनभन्दा श्रेष्ठलाई जी मेजरबाट कसरी बजाउने भन्ने बारेमा म तपाईँलाई सिकाउनेछु। तपाईँले ई मेजरबाट बजाउन सक्नुहुनेछ, एफबाट तपाईँले बजाउन सक्नुहुनेछ, त्यो तपाईँको इच्छा हुनसक्छ। तर म तपाईँलाई चाहिँ जी मेजरबाट कसरी बजाउने भन्ने बारेमा, कसरी कर्डहरू प्रयोग भएको छ भन्ने बारेमा म तपाईँलाई सिकाउनेछु। मैले यहाँ प्रयोग गरेको छु तपाईँको दयामा। म तपाईँलाई बिस्तारै गाएर सिकाउनेछु। मैले यसरी प्रयोग गरेको छु। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, दौड्याको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। बिस्तारै म तपाईँलाई देखाएको छु। यसलाई तपाईँले अलिकति फास्टमा पनि गाउन सक्नुहुनेछ। त्यो चाहिँ म तपाईँलाई अलिकति बिस्तारै सिकाउनेछु कसरी फास्टमा गाउने भन्ने बारेमा। तपाईँले यहाँ देख्नुभयो होला जी कसरी प्रयोग गरेको, सी मेजर कसरी प्रयोग गरेको, डी कसरी प्रयोग भएको मैले तपाईँलाई अर्को भिडियोमा पनि सिकाएको थियो। यहाँ म तपाईँलाई अलिकति फास्टमा गएर तपाईँलाई सिकाउनेछु, जुन बिटमा कसरी गाउने भन्ने बारेमा म तपाईँलाई सिकाउनेछु। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, दयाको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। यसरी तपाईँले गाउन सक्नुहुनेछ। अथवा तपाईँले यसलाई अझै योभन्दा नि फास्ट अथवा योभन्दा अलिकति बिस्तारै स्लोमा पनि तपाईँले गाउन सक्नुहुनेछ। तपाईँले ई मेजर प्रयोग गरेर पनि तपाईँले गाउन सक्नुहुनेछ, जुनको लागि चाहिँ म तपाईँलाई अर्को भिडियोमा सिकाउनेछु कसरी ई मेजरबाट गाउन भनेर। तपाईँलाई जीबाट हाई हुनसक्छ गाउँदा, त्यो कारणले गर्दा ईबाट गाउँदा तपाईँलाई अलिकति आफ्नो स्वरलाई सजिलो हुनसक्छ। त्यो चाहिँ म तपाईँलाई अर्को भिडियोमा सिकाउनेछु, जुन ई मेजरबाट कसरी गाउने भन्ने बारेमा। धन्यवाद यो च्यानल हेरिदिनु भएकोमा।